धरानमा किन आखिर मेयर हर्क साम्पाङलाई यसरी घरिघरि टोकिरहन्छन्, ख्याङ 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 पारेर टोकिरहन्छन्? बाँदरले न त आफ्नो घर बनाउँछ न त अरूलाई नै बनाउन दिन्छ भनेको जस्तै न त आफूले नै काम गर्छ न त अरूलाई नै काम गर्न दिन्छ। अलिकति काम गर्यो भने पनि देखिसहँदैन, त्यस्तै भएको छ दर्शकबिनहरू। नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङको जुन अभियान छ, जनश्रमदान अभियान, महान अभियानले जसरी काम गरिराख्नु भएको छ उहाँलाई सम्मान जतिचोटि गरे पनि कमी नै हुन्छ। आज मात्रै धरानका मेयर हर्क साम्पाङज्यूले धरान वडा नम्बर 10 क्षेत्रमा रहेको एउटा स्थानमा चाहिँ उहाँले नाली बनाउनुको लागि जनश्रमदान सहित पुग्नु भएको थियो। तर त्यहाँका वडा नम्बर 10 का अध्यक्ष जो विवेक राई साथै सदस्य सन्तोष लिम्बूले यसरी हस्तक्षेप गरिरहेका थिए कि जहाँ यो ठाउँमा जनश्रमदानले बन्ने होइन, यो जनश्रमदानले सम्भव छैन, जनश्रमदानले सबै सम्भव छ र यो ठाउँमा त ठेक्कापट्टाले चल्नुपर्छ, यो ठाउँमा राज्यको पैसाले चल्नुपर्छ भनेर जुन तरिकाको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, मलाई अचम्म लाग्यो। हेर्नुहोस् त, कस्तो सिधासिधी भ्रष्टाचार गर्न खोजेको, कस्तो सिधासिधी लुटतन्त्र कमिसनखोरी गर्न खोजेको, लाज लाग्दैन? आफ्नै ठाउँमा विकास हुँदैछ भने, आफ्नै ठाउँमा बिना लगानी श्रमदानबाट विकास हुन्छ भने त्यसलाई त सहर्ष स्वीकारेर सम्मान गर्दै अझै उहाँलाई साथ सपोर्ट गर्दै हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्नु पर्ने होइन। तर यी पार्टीका झोलेहरूलाई कहाँ त्यो पस्छ र पस्दै पस्दैन। जसरी पनि आफूले कमिसन खानु छ, जसरी पनि आफूले भ्रष्टाचार गर्नु छ, हो त्यही हो सबैभन्दा ठुलो। आफूले खान नपाएको रिसको झोँकमा यसरी अगाडि बौलाउँदै आइपुगेछन्। मलाई अचम्म लाग्यो अनि ताजुब लागेर आयो। साँच्चै हाम्रो देश बन्नको लागि किन ढिलाइ भइरहेको छ, हाम्रो देश किन विकास हुन सक्दैन त? हो यस्तै खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो देशमा विकास हुनबाट वञ्चित भइरहेको छ। साँच्चै भन्ने भने मेयर हर्क साम्पाङज्यूको यो महान अभियानप्रति त मैले जति नै पटक, तपाईँ हामीले जति नै पटक सम्मान गरे पनि कमी हुने गर्दछ। जुन महान अभियानमा धराने जनताले जसरी जनश्रमदान गरेर श्रमदाता बनेर काम गर्नुभएको छ, अहोरात्र खटिनु भएको छ, उहाँप्रति पनि म उच्च सम्मान गर्न चाहन्छु। र विरोधीहरू, तपाईँहरू ख्याल गर्नुहोला, तपाईँहरूले अहिले विरोध गरिराख्नु भएको छ, आफ्नै देशमा आफ्नै ठाउँमा काम विकास हुँदै गर्दाखेरि जसरी तपाईँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ, तपाईँहरू पतन हुने हो। तपाईँहरू पार्टीको व्यक्ति हुनुहुन्छ, ठिक छ, आफ्नो पार्टीमाथि आस्था राख्नुपर्छ, तर आफ्नो ठाउँमा विकास हुँदाखेरि त त्यो ठाउँमा त आफूले साथमा साथ हातमा हात दिनुपर्छ, पर्दैन? दिनुपर्ने ठाउँमा उल्टै विरोध गर्ने अनि अझै हामीसँग बिना सल्लाह आएर यसरी काम गर्न पाउँछ, यसरी गर्न सक्छ, यसरी मिल्छ भन्ने खालका प्रश्न गर्दै हुनुहुँदो रहेछ वडा अध्यक्ष विवेक राईज्यूले। तर धराने सचेत नागरिक जसले जो श्रमदाताहरूले यति नमिठो गरी झापड दिनुभयो, यति गजबका झापडहरू दिनुभएछ, हो त्यसो भए अहिलेसम्म चाहिँ के गर्यौ त? अहिलेसम्म के हेरेर बसेका थियौ त? अहिलेसम्म के गर्यौ त? यदि गर्नु थियो भने पहिल्यै किन गरेनौ त भनेर जुन तरिकाको चाहिँ प्रश्न खडा गरिदिनु भयो। अब त्यहाँ चुप लागेर आफ्नो बाटो लाग्नुभन्दा अरू सिवाय केही छैन वडा अध्यक्षज्यूहरूको पनि, किनकि हो पनि उहाँहरूले जनतालाई त केवल भुल्याउनु मात्रै छ। जब जब बर्सात हुन्छ, बर्सातको टाइममा अनि काम सुरु गर्ने, न त त्यो काम सफल हुन्छ न त बजेटले नै भ्याउँछ। त्योभन्दा अगाडि नै मेयर हर्क साम्पाङले जुन स्थानमा नालीको आवश्यकता थियो त्यो पानी बर्सात हुनु अगाडि नै यो नालीलाई हामीले चाहिँ व्यवस्थित गरियो भने त्यहाँनिर भोलि प्रदूषित हुँदैन, त्यहाँनिर फोहोर मैला हुँदैन भनेर जुन तरिकाले उहाँको एउटा चाहिँ महान अभियानले काम गर्दै गर्दाखेरि त्यसरी अखडा लगाइदिनु लाज हुँदैन? धरानमा किन आखिर मेयर हर्क साम्पाङलाई यसरी घरिघरि टोकिरहन्छन्, ख्याङ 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 पारेर टोकिरहन्छन्? मलाई अचम्म लाग्छ। त्यस्तो नगर्नुला। यदि तपाईँहरू साँच्चै धरानी सचेत नागरिक हुनुहुन्छ, आफ्नो ठाउँ बन्नुपर्छ भन्ने तपाईँहरूमा यदि छ भने त्यसो कहिल्यै नगर्नुला। हुन त राजनीतिमा जाने मानिसहरू प्राय गरेर स्वार्थ बोकेर गएका हुँदो रहेछन् भन्ने पनि प्रश्न भइसकेको छ। बिना स्वार्थ गर्नुहोस्, यदि राजनीतिमा जानुहुन्छ भने पनि बिना स्वार्थ राजनीति गर्नुहोस्। कति खानुहुन्छ? आफ्नो सेवा सुविधा त छँदैछ, सरकारले दिएको सेवा सुविधा छँदैछ, त्यसभन्दा अरू कति खानुहुन्छ? त्यसमै तपाईँ सीमित रहेर कमसेकम सेवा सुविधा दिएको छ, त्यो सेवा सुविधा लिएर बाँकी बजेट त कमसेकम देशको लागि, आफ्नो माटोको लागि लगानी गर्नुहोस्। तर छैन, लगानी गर्नु कहाँ कहाँ, कहाँबाट कसरी हुन्छ, ठेक्का पट्टा मिलाएर त्यहाँबाट कसरी कमिसन खाने, त्यतातिर मात्रै जान्छ राजनीतिमा लागेका नेताज्यूहरूको। यो अत्यन्तै गलत भएको छ, यो अत्यन्तै गलत भएको छ। मेयर हर्क साम्पाङज्यूले धराने जनताको लागि गर्नुभएको छ, धराने जनताको लागि मात्रै नभएर सिङ्गो देशको एउटा खम्बा बन्दै जानुभएको छ कि जनश्रमदानबाट देश विकास हुन्छ भन्ने उदाहरण दिँदै जानुभएको छ। त्यसैले त म पनि भन्ने गर्दछु, मेयर हर्क साम्पाङ जनश्रमदानको एउटा दरिलो खम्बा हो। उहाँलाई त्यति सजिलै हलचल हलचल हल्लाएर हल्लिनेवाला छैन।
जनताले बुझिसकेको छ र बुझ्न पनि जरुरी छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई पनि चित्त नबुझ्ला कतिलाई, ए के छ मेयर हर्क साम्पाङको भिजन भन्ने लाग्छ होला। भिजन त नि साँच्चै नै म अब पनि खुलेर भन्छु कि भिजन यति सिक्नु छ भने देशको जति नै ठुलो नेता मन्त्री जोसुकै होस् सिक्नु छ भने मेयर हर्क साम्पाङबाट सिक्नु जरुरी छ। भिजन के हो, देश कसरी बन्छ भन्ने कुरा नि ती मन्त्रीहरूलाई केही थाहा छैन, यस्ता कुराहरूमा थाहा छैन। तर मेयर हर्क साम्पाङसँग ए टु जेड कुन तरिकाको के गर्नुपर्छ सब भिजन मेयर हर्क साम्पाङसँग छ। त्यो तपाईँले अहिले बुझ्नु हुँदैन, अहिले विरोध गर्नुहुन्छ, अहिले बुझ्नुहुन्न, पछिबाट बुझ्नुहुनेछ। दर्शकबिन, मेयर हर्क साम्पाङमाथि पटक पटक यस्ता खालका चाहिँ आक्रमणहरू भइरहेको हुन्छ, त्यो भएर मलाई असहाय हुन्छ। मेयर हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोला, तपाईँको साथमा हामी पनि छौँ। धराने जनता मात्रै नभएर सिङ्गो नेपालका जनताहरू पनि तपाईँको पक्षमा छौँ, तपाईँलाई साथ समर्थन गर्नेछौँ। जसले विरोध गरिरहेका छन् उनीहरू खुट्टा तान्दै गर्छ, तपाईँहरू अगाडि बढ्दै गर्नुहोला। मेरो यही शुभकामना र आग्रह साथ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ त मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम कुराहरू, उहाँको अभियान कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै मेयर हर्क साम्पाङज्यूलाई उच्च सम्मान गर्दै आजलाई भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय हर्क साम्पाङज्यू।